केपी ओलीलाई समाप्त गर्न सकियो भने एमालेलाई समाप्त गर्न सकिन्छ भन्ने एउटा रणनीति बनाएर देशी विदेशी सबै खालका प्रतिक्रियावादीहरू, त्यसभित्र सबै खालका सबै शक्तिहरू चाहिँ छन् र ती सबै शक्तिहरू चाहिँ अहिले परिचालित छन्, योजनाबद्ध ढङ्गले उनीहरू परिचालित छन्। र एमालेलाई समाप्त गर्न सकियो भने अनि नेपाललाई फेरि पनि अस्थिरतामा चाहिँ लान सकिन्छ। र देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले के ठानेको छ त भन्दा नेपालको एउटा सशक्त राजनैतिक शक्ति भनेको नेकपा एमाले नै हो। नेकपा एमाले भन्दा अरू कुनै पनि राजनैतिक शक्ति छैन। नेकपा एमालेलाई समाप्त पार्न सकियो भने अरू राजनैतिक पार्टीहरूलाई हाम्रो इसारामा हामीले भनेअनुसार उनीहरूलाई चलाउन चाहिँ सकिन्छ, तर नेकपा एमालेलाई चाहिँ चलाउन सकिँदैन। र नेकपा एमालेमा पनि त्यस बेला जबसम्म केपी ओली नेतृत्वमा रहन्छ, केपी ओलीलाई कुनै पनि हालतमा हाम्रो इसारामा हामीले भनेअनुसार हामीले चलाउन सक्दैनौँ भन्ने निष्कर्ष निकालेर नि अहिले चारैतिरबाट यिनै शक्ति राष्ट्रहरू, खास गरेर छिमेकी राष्ट्र चाहिँ भारत, त्यस्तै गरेर युरोपियन युनियन, त्यस्तै गरेर साम्राज्य।